नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे बीच भेटवार्ता भएको छ। असंलग्न आन्दोलन नामका सदस्य राष्ट्रको 19औं सम्मेलनमा भाग लिन युगान्डाको कम्पलामा रहेका उनीहरूबीचमा शनिबार द्विपक्षीय भेटवार्ता भएको भने भेटमा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य र आपसी हितमा दुवै देशको सहकार्य आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय र गतिशील तुल्याउन आवश्यक रहेकोमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले त्यसका निमित्त साझा भूमिका खेल्नुपर्ने बताउनु भएको थियो। सार्कलाई गतिशील तुल्याएर क्षेत्रीय सहकार्य र साझा हितका विषयहरू सम्बोधन गर्नुपर्ने उहाँले जोड दिनुभएको छ। सो क्रममा श्रीलङ्काका राष्ट्रपति विक्रमासिंघेले सार्कलाई सक्रिय तुल्याउन आफूहरूको सहयोग रहने बताउँदै क्षेत्रीय हित र साझा आर्थिक क्रियाकलापमा नेपाल र श्रीलङ्का बीचमा सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको छ भने प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री प्रचण्डसँगै परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्साल लगायत परराष्ट्र मन्त्रालयका अधिकारी उपस्थित हुनुभएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सबल र जीवन्त संसद बनाउने प्रयत्न निरन्तर रहने बताउनु भएको छ। प्रतिनिधि सभाको सभामुख चयन भएको एक वर्ष पुगेको अवसरमा धन्यवाद ज्ञापन व्यक्त गर्दै सभामुख घिमिरेले विविध विधामा वा निर्माण, सरकारको निगरानी, नागरिक अधिकारको संरक्षण र लोकतान्त्रिक मूल्य मान्यताको सुनिश्चितताका लागि सबल र जीवन्त संसद बनाउने प्रयास निरन्तर रहने बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रतिनिधि सभाको गरिमामय सभामुख पदमा निर्वाचित भएको एक वर्ष पुरा भएको छ भने जनतामा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने जनप्रतिनिधिहरूको सर्वोच्च संस्था संसदको नेतृत्व गरेपछिको एक वर्ष साथ सहयोग र सुझाव प्रदान गर्नुहुने सरकार, राजनीतिक दल, माननीय सदस्यहरू, सङ्घीय संसद सचिवालय, विभिन्न सङ्घ संस्था, विज्ञ लगायत सबैमा धन्यवाद ज्ञापन गर्दछु। घिमिरेले गत वर्ष प्रतिनिधि सभाको सभामुख निर्वाचित हुनुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले बेन्च र बार बीच समन्वय वा गरी न्याय मर्न नदिने गरी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। उच्च अदालत बार एसोसिएसन पाटनको 27औं वार्षिक साधारण सभामा शुक्रबार न्यायाधीश प्रधानले कुनै विषयमा समस्या भए मिलेर समाधान गर्नुपर्ने तयार रहेको र न्याय मर्न नदिने गरी काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले छिटो छरितो न्यायका लागि बारको समन्वय, सहयोग र समझदारीको भूमिका महत्त्वपूर्ण हुने र आगामी दिनमा पनि थप सहयोगको अपेक्षा रहेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कुमार घिमिरेले कानुनी विपरीत न्यायाधीश बढुवा गरिएको दावी गर्दै सो विषयमा बारको गम्भीर ध्यानाकर्षण भएको पनि बताउनु भएको छ। उहाँले नेपालको न्यायालयको साख जोगाउन स्वतन्त्र पारदर्शी ढङ्गले काम गर्नकै लागि बार जरुरी रहेको बताउनु भएको छ भने पाटन उच्च अदालतका मुख्य न्यायाधीश नवध्वज निरौलाले पुराना मुद्दाको पेशकी स्थगन गर्ने वा बार बेन्चको सम्बन्ध सेवाग्राही हितमा हुनुपर्ने अदालतले ध्यान दिएको बताउनु भएको छ। उहाँले फैसला लेखनलाई तीव्रता दिने, फैसला लेखनलाई 2 महिनाभित्रै सक्ने प्रयत्न भइरहेको जानकारी दिनुभएको छ भने स्वतन्त्र, सक्षम, निष्पक्ष तथा विकृति र विसङ्गति रहित न्यायपालिका, विधिको शासन, मानवाधिकारका विषयमा बारले निरन्तर खबरदारी गर्दै आएको भए पनि हालैका दिनमा यसको मर्म विपरीत काम भइरहेकाले स्वतन्त्र न्यायपालिकाको गरिमामय आँच पुग्न गएको बारको दावी रहेको छ।
बारले गत असोज 1 गते जारी गरेको न्याय परिषद नियमावली 2074 पहिलो संशोधन 2080ले न्यायाधीशको वृत्ति विकास क्षमतामा प्रभाव पार्ने गरी न्यायाधीशहरूको क्रमभन्दा फेरबदल हुने कार्य भएको दावी गर्दै त्यसलाई खारेज गरी साबिकै व्यवस्था कायम राख्न तथा संविधानको मर्म विपरीत नहुने गरी संशोधन गर्न न्याय परिषदसँग माग पनि गर्नुभएको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले काङ्ग्रेसकै नीति अनुसार चलेको बताउनु भएको छ। शनिबार नेपाली काङ्ग्रेस जिल्ला समितिले नवलपरासी बर्दघाट सुस्ता पूर्वले आयोजना गरेको प्रशिक्षणका क्रममा खड्काले संविधान निर्माणदेखि कार्यान्वयनसम्म काङ्ग्रेस नै नेतृत्व गरेको र सोही अनुसार काम भइरहेको बताउनु भएको थियो। उहाँले आगामी महासमिति बैठकपछि महासमिति सदस्यहरूलाई थप ठूलो आशा र भरोसा जाग्ने गरी पार्टीले अभियान सुरु गर्ने जानकारी पनि दिनुभयो। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री समेत रहनुभएका उपसभापति खड्काले काङ्ग्रेसभित्र निर्वाचित हुने उम्मेद्वार र निर्वाचित गराउने ठूलो पंक्ति बीचमा खटपट हुने गरी नदिने गरी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। जनप्रतिनिधि पार्टी बीचमा मिलेर काम गर्दा जनप्रतिनिधिले गरेको काम पार्टीले अपनत्व लिने अवस्था हुने र जनताका बीचमा जान थप सहज हुने उहाँको भनाइरहेको छ। उपसभापति खड्काले 13औं महाधिवेशनमा सबै तहका समितिको मालिक वा मासिक बैठक बस्ने गरी विधान संशोधन गरिएको तर सो अनुसार काम नभएको गुनासो गर्नुभएको थियो। उहाँले आम जनताको विश्वास नेपाली काङ्ग्रेसमा भएको भन्दै उक्त विश्वासलाई कायम राख्दै अगाडि बढ्न नेता तथा कार्यकर्तालाई सुझाव दिनुभएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले भूकम्प पछिको पुनर्निर्माण कामलाई ढिलाइ भइरहेको बताउनु भएको छ। सरकारले तत्काल पुनर्निर्माण मापदण्ड ल्याइनुपर्ने उहाँको भनाइ छ भने भूकम्प प्रभावित क्षेत्र चौरजहारी नगरपालिकावासीसँग शनिबार अन्तर्क्रिया गर्दै शर्माले पुनर्निर्माण विषयमा नयाँ तरिकाले जानुपर्ने तर्क राख्नु भएको छ। शर्माले केही दिन यता भूकम्प प्रभावित क्षेत्र रुकुम पश्चिमका पालिकाहरूमा पुगेर भूकम्प पछिको पुनर्निर्माणका सन्दर्भमा जनताहरूसँग अन्तर्क्रिया गरिरहनु भएको छ। शनिबारको अन्तर्क्रियामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्था प्राधिकरणका प्रमुख अनिल पोखरेल समेत सहभागी हुनुभएको थियो। पूर्व अर्थमन्त्री समेत रहनुभएका शर्माले पोखरेललाई पुनर्निर्माण विषयमा चाँडो अग्रसरता देखाउन आग्रह पनि गर्नुभयो। हामीलाई डोको र पोको राख्ने पुनर्निर्माण चाहिन्छ। पुनर्निर्माण भनेको मान्छेका लागि एउटा घर बनाउने मात्र होइन, हाम्रा आफ्नै रहर सहन तथा आय आर्जनका कुरा छन्, उहाँले भन्नुभयो। त्यसकारण पुनर्निर्माण परिभाषा विगतभन्दा अलि फरक छ। मेरो विचारमा वस्तु भाव बस्नेदेखि अन्नपातको व्यवस्थापन गर्ने गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। मान्छेको जीवन उत्पादन र संस्कृतिसँग गाँसिने गरी पुनर्निर्माण आवश्यक रहेको उहाँले बताउनुभयो। तर सरकारले अहिलेसम्म कुनै स्रोत जुटाउनतर्फ ध्यान नदिएको पनि उहाँले बताउनुभयो। सरकारले पुनर्निर्माण मापदण्ड तत्काल ल्याउन सरकारलाई आग्रह समेत गर्नुभयो। सबैभन्दा पहिला सरकारको अनुदान के हो हामीलाई भनिदिनु पर्यो। 2072 को भन्दा बढी अनुदान चाहिन्छ, मैले प्रधानमन्त्री समक्ष भनिसकेको छु, उहाँले भन्नुभयो। जनतामा ठुलो समस्या छ, घर बनाउने मात्र होइन, सार्वजनिक संरचनाको विकास पनि गर्न आवश्यक रहेको छ, उहाँले भन्नुभयो। नदी किनारै किनार सुन्दरता थप्दै हाँसिरहेको हिमाल र अग्ला पहाडका चुचुरा हेर्दै उकालो चढ्ने क्रमसँगै स्वर्गीय आनन्द लिन पाइन्छ। मनाङमा जसबाट प्राकृतिक सौन्दर्यताको पूर्ण रूपमा अनुभूति गर्न सकिन्छ। हिमालबाट आएको मर्स्याङदी नदीको सङ्लो कञ्चन पनि सफा पानी र स्वच्छ हावाको महसुस गर्दै प्राकृतिक सुन्दरताको भरपुर रसस्वादन गर्न पाइने क्षेत्र पनि हो र यस स्वर्गीय आनन्दको क्षेत्रमा पुग्न विदेशी मात्रै नभई नेपाली पनि उत्तिकै आतुर हुने गर्नुहुन्छ। कयौँ मानिस यस क्षेत्रमा पुग्न लालायत हुनुहुने भएको छ भने प्राकृतिकसँग रमाउने क्षेत्रकै रूपमा विश्वमा परिचित बनाएको हिमाली जिल्ला मनाङको मुहार बिस्तारै फेरिँदै गएको छ।
विश्वले स्वर्गका रूपमा बयान गर्ने, प्रचार प्रसार गर्ने मनाङमा जलवायु परिवर्तन र टाढाका कुरा हुन्छन्। मनाङलाई प्रत्यक्ष रूपमा देखिने र भेटिने कुराले नै कुरूप बनाउन थालेको छ। विगतको तुलनामा मनाङ पुग्न सडक सञ्जालले सहज र छिटो बनाएको छ, तर विभिन्न खालका प्रदूषण पनि बढ्दो छ। प्रत्यक्ष रूपमा जलवायु परिवर्तनको असर देखा परेको छ भने यसका साथै यात्राका निस्कने पर्यटक तथा स्थानीयले हिमाली क्षेत्र र चिसो भएकाले प्याकेटका खानेकुराहरूलाई प्राथमिकता दिनुभएको छ। प्लास्टिकका प्याकेटका खाद्य वस्तुको ओजन कम हुँदा उपयोग बढेको पाइन्छ भने यसबाट निस्कने प्लास्टिक जन्य फोहोर मैला मनाङमा बढ्दै गइरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री राजेन्द्र राज आचार्यले मित्र राष्ट्र कतारसँग नेपालको गहिरो सम्बन्ध रहेको बताउनुभयो। रोजगारीको सिलसिलामा त्यहाँ पुग्नुभएका नेपालीहरूका कारणले पनि दुई मुलुक बीचको सम्बन्ध समुदाय स्तरमै प्रगाढ बन्दै गइरहेको मन्त्री आचार्यको भनाइरहेको छ। शुक्रबार काठमाडौँको महाराजगञ्जमा निर्माण गरिएको अलहै व्यावसायिक तालिम तथा सांस्कृतिक केन्द्र भवनको उद्घाटन समारोहमा बोल्दै उहाँले कतार सरकार त्यहाँको कतार च्यारिटीको नेपालको आर्थिक तथा सामाजिक क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा समेत गर्नुभएको छ। हालसालै तराईका जिल्लाहरूमा कतार च्यारिटीले वितरण गरेको न्यानो कपडाको प्रसङ्ग उल्लेख गर्दै मन्त्री आचार्यले कतारले नेपालका गरिब जनताको हितमा बलियो साथ सहयोग गरेको पनि बताउनु भएको छ। मन्त्री आचार्यले विभिन्न व्यावसायिक तालिम दिने प्रयोजनका लागि निर्माण गरिएको सो भवनको नेपाली युवाहरूलाई सिप सिकेर आत्मनिर्भर बन्नका लागि ठूलो योगदान पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। स्याङ्जाका गल्याङ नगरपालिकाका 4 जना युवाले सञ्चालन गरेको फर्मबाट 10,000 लिटरभन्दा बढी उत्पादन भएको छ भने 4 कृषकले सामूहिक रूपमा कृषि फर्म दर्ता गरेर दुध उत्पादन गर्दै आउनु भएको छ। करिब 2 वर्ष अगाडि गल्याङ 9 गेजाका 10वटा गाईबाट सुरु गर्नुभएको उहाँहरूले यी 2 वर्षमा 10 लाख लिटरभन्दा बढी दुध उत्पादन गरेर कुसुम भण्डारीले जानकारी दिनुभएको छ। मुरली एग्रो फर्म दर्ता गरी व्यवसाय सुरु गर्नुभएका उहाँहरूको फर्ममा यति बेला 40वटा गाई रहेका छन्। हाल उक्त एग्रो फर्ममा काठे, होलिस्टोन, जर्सी गरी 3 प्रजातिका गाई रहेको सञ्चालक भण्डारीले जानकारी दिनुभयो। करिब 1 करोड लगानीमा बाट सुरु भएको व्यवसायमा हालै दैनिक 50 लिटर दुध उत्पादन हुँदै आएको उहाँको भनाइरहेको छ। तत्कालीन अवस्थामा देशका केही सम्भावना नदेखिएकाले वैदेशिक रोजगारीका क्रममा साउदी, कतार लगायतका खाडी मुलुकमा जानुभएका प्रेम तारा भण्डारी पुनः नेपाल आएर व्यवसाय सुरु गर्नुभएको जानकारी दिनुभएको छ। कुसुम विष्णु भण्डारीले स्वदेशमै केही गरेर देखाउनु पर्ने भन्दै प्रेम र तारा भण्डारीलाई स्वदेशमै फर्काएर व्यवसाय सुरु गरेको बताउनुहुन्छ। हाल उहाँहरूको मासिक आम्दानी करिब 1 लाख रुपियाँ रहेको छ भने तथ्याङ्क भेटिन्छ भने दैनिक 50 लिटर दुध उत्पादन गर्दै आउनुभएको फर्मलाई नगरपालिकाको तर्फबाट अनुदान स्वरूप प्रति लिटर 15 रुपियाँ पनि प्राप्त भएको उहाँले बताउनुभयो। भण्डारीले भन्नुभयो, 50 लिटरको दरले पैसा पनि पाएका छौँ अनि नगरपालिकाबाट पनि अनुदान स्वरूप प्रति लिटर 15 रुपियाँ पाएकै छौँ, त्यसै कारण पनि उत्पादन आम्दानी बढ्दै गएको बताउनु भएको छ। गल्याङ नगरपालिकाले दुध उत्पादन गरेर बेचे बापत प्रति लिटर 15 रुपियाँ अनुदान प्रदान गर्दै आएको छ। पालिकाको कृषकमुखी कार्यक्रम अन्तर्गत पशुमा लाग्ने विभिन्न रोगको निशुल्क उपचार, विभिन्न पौष्टिक घाँसका बिउ लगायत विभिन्न मेसिनरी औजार समेत उपलब्ध गराउँदै आएको वडा अध्यक्ष नामदेव खनालले जानकारी दिनुभयो। यति मात्र नभएर यस फर्मको लागि आफ्नो सरकारी सेवा सुविधाको छुट्टै 10% रकम पनि प्रदान गर्दै आएको अध्यक्ष खनालले बताउनु भएको छ। उहाँले भन्नुभयो, कृषि पेसामा युवा पंक्ति आकर्षित गर्न म जनप्रतिनिधि भएदेखि नै मेरो सेवा सुविधाको 10% यस फर्मलाई छुट्टै अनुदान प्रदान गर्दै आएको छु र यो प्रदान गर्ने क्रममा म जनप्रतिनिधि रहन्जेल निरन्तर रहनेछ। उहाँले भन्नुभयो, नेपालमा आम्दानीको स्रोत छैन भनेर विदेशी नै युवा जमातलाई रोक्न र देशमै केही गर्न सकिन्छ भन्ने प्रेरणाको स्रोत बन्नुभएका 4 जना व्यक्तिको व्यवसाय प्रति सम्बन्धित निकायको ध्यानाकर्षण हुन सक्यो भने उक्त फर्मलाई देखाएर बाहिर्दै गरेका युवा जनमातमा रोक्ने सम्भावना समेत देखिन्छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।